आजको यो कार्यक्रमका आदरणीय सभाध्यक्ष, यो हाम्रो मेरील्यान्ड च्याप्टरको यो जुन नेपाली जनसम्पर्क समिति अमेरिकाको अध्यक्ष राजनजी हुनुहुन्छ, राजनजी, सुजाता कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण, अब चाहिँ समय पनि यसो घडी हेरेको 9-10 त बजिसक्यो है। अब हाम्रो चाहिँ हरि भण्डारीज्यू सबै है, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँहरूको यो भनौँ न बाल्टिमोर यो मेरील्यान्डमा म खास गरेर यो 46 सालको जनआन्दोलन सफल भइसकेपछि 1991-92मा यो आइबिबी प्रोग्राम यो चाहिँ अमेरिकन एम्बेसीबाट चाहिँ त्यो आयोजना गरेको थियो। त्यसमा चाहिँ अमेरिकाको इलेक्सन कसरी हुन्छ भनेर चाहिँ अनुभव दिलाउनुको लागि हामीहरूलाई चाहिँ अमेरिकाको विभिन्न स्टेटहरूमा चाहिँ यो चुनावको बारेमा जानकारी गराउनलाई हामीलाई चाहिँ लगेको थियो। त्यही क्रममा मलाई सम्झना छ, यहाँ मेरील्यान्डमा पनि त्यस बखत धेरै दाजुभाइहरूसँग चाहिँ यहाँ चाहिँ भेटघाट चाहिँ भएको सम्झना मलाई चाहिँ छ। अब 1992 भनेपछि त अब धेरै वर्ष अगाडिको कुरा हो, तर त्यही पनि अब चाहिँ यो भनौँ न अब 2 दशकपछि फेरि आएर अब चाहिँ हाम्रो चाहिँ डाक्टर कार्कीजीले भन्नुभयो, अब गणेश मानजीसँग उहाँले चाहिँ भेटेको कुरा गर्नुभयो, खुसी लाग्यो। म खास गरेर यो जुन छ तपाईँहरूको यो चाहिँ भनौँ न अब अहिले यो जुन कम्युनिटी भवनै जुन तपाईँहरूको चाहिँ यो नेपालको यो जुन नेप्लिजहरूको जुन बनाउनु भएको छ, यो एउटा उदाहरणीय काम चाहिँ गर्नुभएको छ। यो चाहिँ यो यहीँबाट देखिरहेको छु, यो बाल्टिमोर एसोसिएसन अफ यो चाहिँ नेप्लिज इन अमेरिकाको जुन छ यो बिल्डिङमा यसरी म चाहिँ अरू स्टेटहरूमा पनि जाँदाखेरि यसरी चाहिँ नेपालीहरूको चाहिँ अलग यसरी चाहिँ बिल्डिङ भएको चाहिँ मैले चाहिँ पाएको थिएन। फर the first time है म चाहिँ यो नेप्लिजहरूको उसमा यसरी चाहिँ भेटघाट गर्ने चाहिँ अवसर पाएको छु र मलाई चाहिँ खुसी पनि लागेको छ। तपाईँहरूको यो चाहिँ जुन इनिसिएसनबाट यो एउटा चाहिँ राम्रो काम चाहिँ तपाईँहरूले चाहिँ गर्नुभएको छ, त्यसमा चाहिँ लाग्नुहुने सबैलाई चाहिँ मेरो भित्र हृदयदेखि नै तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। यो एउटा चाहिँ इक्जाम्पल जस्तै भयो अरू स्टेटहरूलाई पनि। अब अरू कुरा अब खास गरेर अब धेरै कुराहरू तपाईँहरूले पनि सुनिसक्नु भएको छ। यसो हेर्छु थाकेको थाकेको जस्तो पनि श्रोताहरू हुनुहुन्छ जस्तो छ। त्यो कारणले गर्दाखेरि लामो बोल्नु हुँदैन भन्ने मलाई लागेको छ। तर त्यही पनि अब चाहिँ फेरि पनि मैले भने नि 20 वर्षपछि आएको छु, अब फेरि कहिले आउने हो होइन त्यो थाहा हुँदैन। जे होस् आयोजकहरूले चाहिँ जुन यो टक प्रोग्राम आयोजना गरेको छ, त्यसमा म चाहिँ सकेसम्म छोटोमा चाहिँ अहिलेको यो जुन नेपालको राष्ट्रिय राजनीतिको बारेमा केही कुराहरू चाहिँ म चाहिँ भन्न चाहिँ चाहन्छु। अब नेपालको राष्ट्रिय राजनीति कस्तो छ त भन्दाखेरि यो कहिलेकाहीँ मलाई पनि यो चाहिँ सोच्दाखेरि विचित्र लागेर आउँछ, के हो के हो यो बुझ्नै नसक्ने जस्तो हुन्छ कि। अब भनौँ न अब 10 इयर्स कन्फ्लिक्ट जुन यो सशस्त्र द्वन्द्व माओवादीको भयो नि, मैले चाहिँ धेरै लामो अगाडि 7 सालको 97को कुरा म गर्न चाहन्न। रिसेन्टको चाहिँ जुन भयो यो 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा फेरि हाम्रो चाहिँ यो नेप्लिजहरूको मात्रै होइन, संसारमै यो चाहिँ कस्तो भन्दाखेरि पब्लिकको चाहिँ मेमोरी चाहिँ सर्ट चाहिँ हुन्छ कि भइरहेको बेलामा चाहिँ त्यसबाट चाहिँ उम्कनको लागि चाहिँ एकदम यो आतुर भइरहेको हुन्छ। तर त्यो प्रब्लम सल्भ भइसकेपछि अनि त्यसपछि त्यो बिल्कुलै चाहिँ अनि बिर्सिने अनि क्रिटिसाइज गर्ने सुरु चाहिँ हामी चाहिँ गर्न चाहिँ थाल्छौँ। यो 10 वर्षको सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याउने त नेपाली कङ्ग्रेस पार्टीले नै गर्यो नि त। त्यसमा पनि हाम्रै आदरणीय तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले स्टार्ट गरेको हो नि त पिस प्रोसेस। पिस प्रोसेस स्टार्ट गर्यो, गरिसकेपछि त्यसलाई चाहिँ एउटा चाहिँ कन्क्लुजनमा लग्नुको लागि संविधान सभाको निर्वाचन यो चाहिँ पिस प्रोसेसकै एउटा चाहिँ कम्पोनेन्टको रूपमा संविधान सभा चाहिँ को निर्वाचन भएको हो नि त। अब पिस प्रोसेसको चाहिँ त्यत्रो चाहिँ कसैले के त्यस्तो चाहिँ भनौँ न अब चाहिँ त्यसमा भनौँ न स्टेक चाहिँ लिन नचाहने अरू अरू, तर नेपाली कङ्ग्रेसले चाहिँ लियो होइन, यो त पिस प्रोसेस त अब स्टार्ट गर्नुपर्छ, यो चाहिँ बुलेटमा चाहिँ विश्वास गर्नेहरूलाई ब्यालेटमा ल्याउनुपर्छ भनेर त्यो कसले ल्यायो त भन्दाखेरि नेपाली कङ्ग्रेसले नै ल्याएको हो नि त। तर पिस प्रोसेसलाई चाहिँ स्टार्ट गर्ने नेतृत्व गर्ने पार्टीलाई प्रथम संविधान सभामा फेरि जनताले चाहिँ म्यान्डेट अचम्मको है नेपालको मैले भन्नु खोजेको के गर्यो त भन्दाखेरि नेपाली कङ्ग्रेसलाई त्यो म्यान्डेट दिएन। जुन प्रोसेसलाई सुरु गरेको पार्टीलाई अब चाहिँ कन्स्टिट्युसन राइटिङमा डेमोक्रेटिक पार्टीले नेपाली कङ्ग्रेस पार्टीलाई त दिनुपर्ने थियो नि त, तर अब नेपाली जनताको चाहना कम्युनिस्टहरूलाई चाहिँ दियो। फलस्वरूप के भयो त भन्दाखेरि यो चाहिँ जुन जनताको म्यान्डेट बमोजिम जुन कम्युनिस्टहरूले जुन एउटा चाहिँ संविधान जारी गर्नुपर्ने यो प्रथम संविधान सभाबाट चार चारजना चाहिँ कम्युनिस्ट लिडर्सहरूले चाहिँ गभर्मेन्टलाई चाहिँ हेड गर्यो। 101 क्रान्तिकारीहरू, 101 विद्वान नेताहरू प्रधानमन्त्री बने, तर खोइ त प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त। संविधान सभा त भङ्ग भएको तपाईँ हामी सबैलाई चाहिँ थाहै छ। त्यसपछि फेरि दोस्रो संविधान सभापछि काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ लार्जेस्ट पार्टीको चाहिँ त्यो स्ट्याटस चाहिँ पिपलले चाहिँ दिएको कारणले गर्दाखेरि, लार्जेस्ट पार्टी भएको कारणले गर्दाखेरि दोस्रो संविधान सभाबाट काङ्ग्रेसले कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसको चाहिँ नेतृत्वमा हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति अब सुशील कोइरालाज्यूको नेतृत्वमा यो सङ्घीय लोकतान्त्रिक जनतन्त्रात्मक समावेशी संविधान त जारी भयो नि त। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ जनतालाई अधिकार दिलाउनुमा एउटा चाहिँ प्रजातान्त्रिक पद्धतिमा लग्नुको लागि कन्ट्री चाहिँ क्राइसिसमा पर्दाखेरि जहिले पनि त्यो क्राइसिसबाट चाहिँ कन्ट्रीलाई एउटा चाहिँ राम्रो एउटा चाहिँ सेफ ल्यान्डिङ गर्नुको लागि त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ स्टेक लिएर चाहिँ लिडरसिप लिने चाहिँ नेपाली कङ्ग्रेस पार्टी चुनावमा जाँदाखेरि जहिले पनि चाहिँ पब्लिकले चाहिँ त्यो काममा चाहिँ कस्तो भन्दाखेरि काङ्ग्रेसलाई भन्दा पनि कम्युनिस्टहरूलाई नै दिने चाहिँ यहाँ चाहिँ प्र्याक्टिस छ। त्यस्तै गरिकन अब भनौँ न संविधान सभाबाट संविधान जारी गर्न नसक्ने कम्युनिस्टहरूलाई अब काङ्ग्रेसले चाहिँ दोस्रो संविधान सभामा चाहिँ संविधान चाहिँ जारी गर्यो, अनि चाहिँ त्यही काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई संस्थागत गर्नुको लागि काङ्ग्रेसले नै फेरि चाहिँ तीन तहको निर्वाचन गरायो। यो चाहिँ थाहा छँदैछ, स्थानीय निर्वाचन भयो, यो चाहिँ प्रान्तीय निर्वाचन भयो, सङ्घीय निर्वाचन गरायो। रिजल्ट के भयो भन्दा फेरि काङ्ग्रेसलाई चाहिँ म्यान्डेट चाहिँ छैन। अब अहिले चाहिँ के भइरहेको छ त फलस्वरूप भन्दाखेरि अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ सरकार बन्दाखेरि दुई तिहाईको सरकार चाहिँ बनाएको छ। त्यसमा चाहिँ फरमलाई पनि अब अहिले समाजवादी पार्टीलाई पनि इन्क्लुड गरेर दुई तिहाई बहुमतको सरकार चाहिँ गठन भएको छ। तर यो सरकारले के गर्यो त अब जसरी यो प्रथम संविधान सभामा कम्युनिस्टहरूले जनताले दिएको म्यान्डेटलाई फुलफिल गर्न सकेन, यो दोस्रो यो चाहिँ अहिलेको यो चाहिँ जुन इलेक्सन चाहिँ जुन रिजल्ट छ त्यो रिजल्टले अहिले गतिविधिबाट के देखिरहेको छ त भन्दा यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो 2-2.5 वर्षको यो चाहिँ जुन अवधिलाई केलाएर हेऱ्यो भने त काम नै गर्ने हो भने त काम त धेरै काम चाहिँ गरिसक्नुपर्ने थियो नि त। यो चाहिँ अहिलेको चाहिँ नेकपाको चाहिँ जो लिड गरिरहेको छ लिडर्सहरूको चाहिँ भाषण सुन्दाखेरि, उहाँहरूको चाहिँ स्लोगन सुन्दाखेरि अब उहाँहरूको स्लोगन त एकदम एट्र्याक्टिभ हुन्छ, अब पब्लिक त्यसैमा चाहिँ जान्छ। अब चाहिँ शपथ लिन साथै म भ्रष्टाचार गर्दिनँ, म सहन पनि सहँदैन भनेर भनेको भ्रष्टाचारको अब एकपछि अर्को चाहिँ यो नेकपाको चाहिँ सरकारको मार्फतमा चाहिँ कतिको चाहिँ भ्रष्टाचारको चाहिँ काण्डहरू चाहिँ भएको छ। अब भनौँ न अब चाहिँ सानो माछाको कुरा छोडिदिनुहोस्, ठुलो माछाको छोडिदिनुहोस्, अब यो चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ जुन स्मग्लिङदेखि लिएर जुन अहिले चाहिँ जुन यो चाहिँ वाइट बडीदेखि लिएर धेरै यस्ता चाहिँ काण्डहरू यो 4G का काण्डदेखि लिएर धेरै आइरहेको छ नि त। तर त्यसमा चाहिँ कन्क्लुजनमा त यो सरकारले चाहिँ लग्न सकिरहेको छैन नि त। अब फेरि चाहिँ तपाईँहरूले भन्नु होला काङ्ग्रेस के गरेर बसिरहेको छ त भनेर। काङ्ग्रेसले त तपाईँहरूले चाहिँ राम्ररी चाहिँ केलाएर हेऱ्यो भने पार्लियामेन्टमा चाहिँ यो चाहिँ वाइट बडीको विषयलाई लिएर सबभन्दा बढी आवाज त काङ्ग्रेसले नै उठाएको हो नि त। त्यही पार्लियामेन्टमा चाहिँ त्यो इस्युलाई चाहिँ उठाएकै कारणले गर्दाखेरि त्यो इस्युमा फेरि चाहिँ लेखा समितिले चाहिँ कमिटी बनाएर छानबिन गरेर त्यसमा चाहिँ भ्रष्टाचार भएकै छ भन्ने चाहिँ रिपोर्ट त दिएकै हो नि त। मैले भन्न खोजेको के हो भन्दाखेरि Nepali Congress as a responsible opposition party, यो चाहिँ हामी चाहिँ जिम्मेदार यो चाहिँ प्रतिपक्षमा चाहिँ रहेको कारणले गर्दाखेरि हामीले चाहिँ नेसनल इस्युजहरूमा जस्तै कि अब चाहिँ यो दुई तिहाईको सरकारले विधेयकहरू चाहिँ ल्याउँदाखेरि यो चाहिँ नयाँ संविधानको भावना र मर्म विपरीत यो चाहिँ जुन विधेयकहरू चाहिँ ल्याएको छ, जस्तै यो मानव अधिकार आयोगको विधेयक भन्नुहोस्, त्यस्तै गरिकन सुरक्षा परिषदको चाहिँ विधेयक भन्नुहोस्, सूचना प्रविधिको चाहिँ विधेयक भन्नुहोस्, त्यस्तै गरिकन यो गुठी विधेयक भन्नुहोस्, यस्ता चाहिँ जो कि यो चाहिँ संविधानको भावना र मर्म विपरीत यसमा चाहिँ म्यानिपुलेसन गरेर चाहिँ जुन विधेयकहरू बिलमा चाहिँ बिलहरू चाहिँ ल्याएको छ, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले त संसदमा त सशक्त रूपमा त्यसको अब भनौँ न हामीहरूले चाहिँ यसको चाहिँ विरोध त हामीले गरेकै छौँ। मैले भन्नु खोजेको के हो भन्दाखेरि यो कुरा मैले किन भन्नु परिरहेको छ भन्दाखेरि आजकल एउटा चाहिँ फेसन जस्तै चलेको छ। त्यो के त भन्दाखेरि कम्युनिस्टले त गर्न सकेन, खै त काङ्ग्रेसले पनि त अपोजिसनको भूमिका खेल्न सकेन भन्ने एउटा ठेगो जस्तो चाहिँ यहाँ चाहिँ आइरहेको छ। अरे बाबा, सत्तामा बस्नेले चाहिँ गर्न नसकेको काम चाहिँ केही होइन, काङ्ग्रेसले चाहिँ अपोजिसन चाहिँ सशक्त रूपमा गरेन भनेर भन्छ। अब सशक्त रूपमा गर्नलाई के गर्ने? कि कम्युनिस्टहरूले जस्तै पार्लियामेन्टमा कुर्सी भाँचेर अनि चाहिँ के छ भन्दाखेरि मुक्काबाजी गरेर फिजिकल एसल्ट गरेर मिनिस्टरलाई अनि चाहिँ सभामुखलाई चाहिँ मुक्का हानेको मात्रै चाहिँ सशक्त हुने हो कि होइन भने त हामीले चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल, एउटा चाहिँ जिम्मेदार अब अपोजिसनले यो चाहिँ पार्लियामेन्टमा चाहिँ आवाज उठाउने हो, तर्कका साथ लजिकका साथ हामीले चाहिँ इस्युजहरूमा चाहिँ आफ्नो चाहिँ कुराहरू कन्सर्नहरू हामीले चाहिँ के छ भन्दाखेरि पार्लियामेन्टमा उठाउने हो। त्यो काममा हामी चाहिँ पछि हामी चाहिँ परेका छैनौँ। यो कुरा सबैले चाहिँ राम्रो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी हो जनताको म्यान्डेटमा अहिले चाहिँ हामी चाहिँ अपोजिसनमा हामी चाहिँ छौँ, तर डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक एक्सर्साइजमा भाग लिइसकेपछि रिजल्टलाई पिपलको म्यान्डेटलाई हामीले चाहिँ मानेर हामी चाहिँ बसिरहेका छौँ। तर हामीले पनि के छ भन्दा नेपाली कङ्ग्रेस पार्टीभित्र यो नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ 13औं महाधिवेशनपछि जुन अहिले चाहिँ यो चाहिँ पार्टीको नेतृत्वमा जुन एउटा चाहिँ समयको माग बमोजिम यो पार्टीलाई चाहिँ जुन एउटा सशक्त रूपमा यो चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्नेमा अहिलेको यो वर्तमान नेतृत्व चाहिँ बिल्कुलै असफल भएको चाहिँ देखिसकेको छ। 13औं महाधिवेशनबाट अब चाहिँ 14औं महाधिवेशन हुनलाई यसको चाहिँ टेन्योर 4 वर्षको हो। फागुन महिनामा चाहिँ टेन्योर सकिँदैछ। तर चाहिँ अहिलेसम्म चाहिँ तयारी के छ पार्टीभित्र भन्दाखेरि आलताल आलताल गर्ने, यो चाहिँ पार्टीको विधानबाट चाहिँ निर्देशित गरेका कामहरू पनि पार्टी सभापति लगायत पदाधिकारी जो जिम्मेदारी पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ इनिसिएट नगर्ने र पार्टीलाई चाहिँ एउटा चाहिँ फङ्सनलेस को रूपमा यो चाहिँ कामै केही चलायमानै नभएको पार्टी जस्तो गरेर चाहिँ अहिले यो पार्टीलाई चाहिँ राखिरहेको कारणले गर्दाखेरि अहिले हामीहरूले चाहिँ पार्टीभित्र के छ भन्दा कुनै व्यक्ति विशेष नेतालाई चाहिँ हामीहरूले चाहिँ आलोचना गर्ने होइन, तर पार्टीमा भएको कमी कमजोरीलाई केलाएर सुधार त गर्नु पर्यो नि, पार्टीलाई चाहिँ सुधार गर्नु पर्यो। र मेरो अनुभवबाट मैले चाहिँ देखेको कुरा के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको अहिलेको चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको यो नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो, यो पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो। यो चाहिँ पहिला पो प्रतिबन्धित अवस्थामा हाम्रो चाहिँ पोलिटिकल लिडर्सहरूको, हाम्रो चाहिँ आदरणीय बीपी कोइराला जस्तो, गणेशमान सिंह जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो टावरिङ पर्सनालिटीहरूलाई चाहिँ हाँकेको पार्टी त्यसबाट त प्रतिबन्धित थियो, तर अहिले त ओपन छ। ओपन भइसकेपछि नेपाली कङ्ग्रेस पार्टी डेमोक्रेटिक पार्टी भएर पनि एक्सर्साइज पनि त हामीले चाहिँ डेमोक्रेटिक तौरले त गर्नु पर्यो नि। त्यसमा हाम्रो चाहिँ कमी कमजोरी भइरहेको छ त्यसमा चाहिँ हामीले चाहिँ अब मेकअप गर्नु पर्यो, सुधार गर्नु पर्यो भन्ने कुरालाई लिएर पार्टीभित्र हामीले चाहिँ डिबेट त हामीले चाहिँ गरिरहेका छौँ नि त। मैले भन्न खोजेको के हो भन्दाखेरि अहिले पनि फेरि यो चाहिँ घुमिफेरी यो चाहिँ अहिले चाहिँ यो चाहिँ जुन डेभलपमेन्टको लागि, यो जुन इकोनोमिक प्रस्पेरिटीको लागि, यो चाहिँ आर्थिक सम्पन्नताको लागि जुन अभियानमा त्यो जिम्मेदारी फेरि चाहिँ काङ्ग्रेसलाई नै आउँछ। तर काङ्ग्रेसलाई आउँछ भनेर एउटा चाहिँ इनइफेक्टिभ पार्टी, फङ्सनलेस पार्टी जस्तो भएर चाहिँ बसेर त्यो पार्टीले त डेलिभर त गर्न सक्दैन नि त। त्यो चाहिँ जुन जिम्मेदारी आउँदाखेरि नेपाली कङ्ग्रेस पार्टी एउटा चाहिँ सशक्त पार्टीको रूपमा यो चाहिँ आउँदो दिन, यो चाहिँ के छ भन्दा वर्तमान अवस्थामा यो चाहिँ पार्टीले हरेक इस्युजहरूमा, नेसनल इस्युजहरूमा आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न विथ लजिक रिजनेबल एउटा चाहिँ के छ भने प्रोग्राम्सहरू चाहिँ दिएर पार्टी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरामा त्यसमा चाहिँ अब हामीले चाहिँ ध्यान दिनु पर्यो। मैले भने यो पार्टीलाई अब हामीहरूले चाहिँ संस्थागत यदि हामीले चाहिँ गर्न सकेन समयमा, र संस्थागत भन्नाले के हो त भन्दाखेरि फेरि डेफिनेसनमा धेरै लामो कुरा हामीले चाहिँ गर्नु पर्दैन। यो केन्द्र स्तरका नेतादेखि लिएर ग्रासरुट लेभलका वर्कर्सहरूसम्म सबैले चाहिँ काम गर्दाखेरि पार्टीको विधान र नियम सम्मत, यो चाहिँ के छ भन्दा विधिसम्मत नियम सम्मत तवरले चाहिँ काम चाहिँ गर्ने एउटा अनुशासित पार्टीको रूपमा यदि हामीले चाहिँ यो पार्टीलाई समयमा चाहिँ परिवर्तन, समयको माग बमोजिम एउटा चाहिँ अनुशासित पार्टीको रूपमा हामीले चाहिँ यसलाई चाहिँ विकसित गर्न सकेन भने पार्टीलाई चाहिँ यो डेमोक्रेटिक मुभमेन्टमा लिड गरेको पार्टीको नाममा फेरि जनताले चाहिँ भोट हाल्ला कि नहाल्ला भन्नेमा आउँदो दिनहरूमा त्यसमा चाहिँ हामीले चाहिँ सबैले चाहिँ त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन अहिले यो जनसम्पर्क समितिले यो चाहिँ जुन अन्तर्क्रिया कार्यक्रम तपाईँहरूले चाहिँ राख्नुभएको छ र अहिलेको यो चाहिँ जुन भनौँ न अब यो गभर्मेन्टको अब यसको चाहिँ कस्तो यो सरकार चाहिँ इन्सेन्सिटिभ भन्ने कि अब कामप्रति चाहिँ सिरियसनेस नभएको हो कि अब चाहिँ भारतले चाहिँ नक्सा निकालिसक्यो, अब के छ भन्दाखेरि आफ्नो भूभाग भारतको त्यसमा चाहिँ भारतको हो भनेर चाहिँ दिइसक्यो, तैपनि चुप लाएर बसेछ। जनताको आवाज आएपछि यो चाहिँ विपक्ष पार्टी नेपाली कङ्ग्रेसले आवाज उठाएपछि न कन्सर्न देखायो। कन्सर्न त पहिल्यै गर्नुपर्ने हो नि त, इन्फर्मेसन त गभर्मेन्टसँग हुनै पर्ने थियो नि त। यत्रो सेन्सिटिभ कुरा जो कि आफ्नो चाहिँ भूभाग, आफ्नो चाहिँ जमिनलाई यो चाहिँ के छ भन्दाखेरि नेबरिङ कन्ट्रीको चाहिँ नक्सा चाहिँ बनाउँदाखेरि त्यो नेपालको जुन अब सीमामा चाहिँ हुनुपर्नेलाई भारतमा चाहिँ लगेर चाहिँ राखेको कुरा अब यो सरकार चाहिँ के छ भन्दाखेरि अब एकदम आनन्दसँग चाहिँ बसिरहेको चाहिँ हामी चाहिँ देख्छौँ। तर खैर यसमा कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ कस्तो भन्दा नेपालको यो चाहिँ जुन सार्वभौमिकतामा, यो चाहिँ जुन भू अखण्डतामा यो चाहिँ जुन आँच आउने गरिकन कसैले केही त्यस्तो चाहिँ कदम उठाएको खण्डमा त्यसको पार्टीले चाहिँ अब सशक्त रूपमा त्यसको हामीले चाहिँ विरोध गर्नै पर्छ, खिलाफ गर्नै पर्छ। र त्यति मात्रै नभइकन यो नेसनल इस्युजहरूमा एज ए रेस्पोन्सिबल अपोजिसन हामीले चाहिँ के छ भन्दा एउटा चाहिँ नेसनल कन्सेन्सस बिल्डअप गरेर यो चाहिँ अहिले चाहिँ जुन नेपालको भूभागलाई यो चाहिँ भारतको चाहिँ जमिन हो भनेर चाहिँ भूभाग हो भनेर चाहिँ देखाएको नक्साको त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि त्यसमा अब गभर्मेन्टलाई प्रेसर दिनमा हामी चाहिँ एउटा रेस्पोन्सिबल पार्टी, अपोजिसन पार्टीको रूपमा नेपाली कङ्ग्रेसले चाहिँ त्यो काम सुरु पनि गरिसकेको कारणले गर्दाखेरि हामी चाहिँ यसमा चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अब यो सरकारको कुरा गर्दाखेरि अब के कुरा गर्ने, अब भन्यो भने अपोजिसन नै छैन भनेर पनि भन्छन् प्रधानमन्त्रीज्यू। अनि चाहिँ अलिकति कडा बोल्न थालेपछि ल फलाने त यस्तो बोल्यो भनेर पनि भन्नुहुन्छ। तर कुरा के हो भन्दा फ्याक्ट त फ्याक्टै हो नि त। के छ भन्दाखेरि अब इकोनोमीकै कुरा गर्ने हो भने पनि यो चाहिँ हामीहरूले अब भनौँ न गभर्मेन्टको अफिसियल डाटाहरूलाई राष्ट्र ब्याङ्क यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अब यो चाहिँ जुन इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ जुन टाइम टु टाइम उहाँहरूले चाहिँ पब्लिसाइज गर्नुहुन्छ, त्यसलाई अध्ययन गर्दाखेरि के छ भन्दा नेपालको इकोनोमी, नेपालको अर्थतन्त्रको यो चाहिँ इन्डिकेटर्सहरू चाहिँ अहिले चाहिँ राम्रो चाहिँ छैन भन्ने कुरा देखिरहेको छ। यो चाहिँ के छ भन्दाखेरि गुड गभर्नेन्सको चाहिँ कमीको कारणले गर्दाखेरि करप्सन बढेको कारणले गर्दाखेरि सिस्टममा चाहिँ के छ भने कानुनमा भएको कुरालाई कार्यान्वयन गर्नुमा सरकारले चाहिँ त्यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि सिरियसनेस नभएको कारणले गर्दाखेरि र अहिलेको यो चाहिँ जुन सङ्घीयतामा गइसकेपछि अहिलेसम्म पनि हामी के सुन्छौँ भन्दाखेरि अब प्रान्तका चिफ मिनिस्टर्सहरू पनि प्राय नेकपाकै छन्, तर त्यही पनि चिफ मिनिस्टर्सहरू र चाहिँ यो चाहिँ 753वटा चाहिँ स्थानीय सरकारहरू छन्। स्थानीय सरकारमा प्रतिनिधित्व पनि प्राय नेकपाले नै गरेको छ, तर तैपनि त्यो चाहिँ के छ भन्दाखेरि मेयरहरूदेखि लिएर प्रमुखहरूदेखि लिएर यो चाहिँ चिफ मिनिस्टरहरूदेखि लिएर सबैले के भनिरहेछ त भन्दा यो चाहिँ जुन सिंहदरबारको अधिकार यो चाहिँ गाउँ गाउँमा चाहिँ जान्छ, घर घरमा चाहिँ पुग्छ भनेको त्यो स्पिरिट अनुसार यो चाहिँ सङ्घीय सरकारले समयमा चाहिँ आवश्यक सङ्घीय कानुनहरू चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि यो चाहिँ अधिकार र चाहिँ जनतालाई सेवा पुर्याउनमा यो चाहिँ प्रान्तीय सरकार र चाहिँ स्थानीय सरकारहरूलाई अप्ठ्यारो परिरहेको छ भन्ने कुरा यसबाट के देखिन्छ त भन्दाखेरि यो वर्तमान सरकार यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ सङ्घीयतामा गइसकेको देशलाई पनि यो चाहिँ दिनुपर्ने अधिकार चाहिँ दिनुमा त्यसमा चाहिँ हिचकिचाट गरिरहेको कुरा त्यसबाट के एउटा चाहिँ राम्रो सङ्केत त त्यो त होइन नि। अब ल एन्ड अर्डरकै कुरा गर्ने हो भने त्यत्रो अब काण्डै काण्ड भएको छ, महिलाहरूमाथि चाहिँ त्यत्रो ठुलो चाहिँ भनौँ न त्यसमा नराम्रो चाहिँ घटनाहरू एकपछि अर्को हुँदैछ। खै त भएको यो सुदूरपश्चिमको अब महिला यो एकजना बहिनीको चाहिँ जुन त्यत्रो चाहिँ हत्या भयो, खै अहिलेसम्म केही उ भएको छ? अब कुरा अब के कुरा गर्ने त्यसमा? यो मैले भन्न खोजेको के हो भन्दाखेरि ल एन्ड अर्डर पनि एउटा चाहिँ दुई तिहाई सरकार, दुई तिहाई बहुमत भएको सरकारले त सबै पब्लिकलाई त एउटा चाहिँ ढुक्क आनन्दसँग चाहिँ निष्फिक्री तवरले चाहिँ यो सुरक्षाको चाहिँ अनुभूति हुनुपर्ने हुन्, त्यो त हुनु पाएको छैन नि त। भनेपछि ल एन्ड अर्डर, इकोनोमी, यो चाहिँ गुड गभर्नेन्स केमा पनि यो चाहिँ सरकार चाहिँ सफल नभएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ खास गरेर यो अब जनसम्पर्क समिति भनौँ, अब चाहिँ प्रवासमा बसेका नेपालीहरूले अब चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दाखेरि जुन दलले यो चाहिँ भनौँ न 7 दशकदेखि 2003 सालमा स्थापना भएको नेपाली कङ्ग्रेस पार्टी, जसले कि अधिकार दिलायो जनतालाई, एउटा चाहिँ रैतीको स्ट्याटसमा रहेको नेपाली जनतालाई एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ नागरिकको दर्जामा चाहिँ पुर्याएको यो पार्टी, अधिकार दिलाउनमा सबभन्दा अगाडि चाहिँ बढेको यो नेपाली कङ्ग्रेस पार्टी, अधिकार मात्र होइन, अब चाहिँ हामी चाहिँ समृद्धिको अभियानमा पनि यो नेपाली कङ्ग्रेस पार्टीको एउटा चाहिँ भरपर्दो जुन पोलिटिकल पार्टीको रूपमा चाहिँ जुन यो चाहिँ स्थापित भएको छ, यसलाई यो पार्टीलाई यो चाहिँ भनौँ न कस्तो भन्दाखेरि आकल झुकलमा चाहिँ काङ्ग्रेसलाई चाहिँ अप्ठ्यारो पार्ने काममा चाहिँ जानिकन नजानिकन त्यसमा चाहिँ अब चाहिँ के छ भन्दाखेरि सबैले चाहिँ सोच्न चाहिँ जरुरत छ। मैले भने नि नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत नगरिकन यो चाहिँ जुन अधिकार प्राप्त गरेका हामी सबैलाई त्यसलाई चाहिँ संस्थागत गर्नमा पनि त्यसको संरक्षण र सम्वर्धन गर्नुको लागि पनि नेपाली कङ्ग्रेसलाई नै अब यसमा चाहिँ हामीले चाहिँ अब भर चाहिँ हामी चाहिँ पर्नुपर्ने हुन्छ। र अधिकार दिलाउनेमा मात्रै होइन, अब आउँदो दिनहरूमा नेपाली कङ्ग्रेस पार्टी हामीहरूले यो चाहिँ नेपालको यो इकोनोमिक प्रस्पेरिटीमा पनि यो चाहिँ आर्थिक सम्पन्नता ल्याउनमा पनि जसरी अधिकार दिलाउनमा नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्व प्रदान गर्यो, यो इकोनोमिक यो चाहिँ आर्थिक क्रान्तिमा पनि अब नेपाली कङ्ग्रेसले नै त्यो चाहिँ पुरा गर्ने भएको कारणले गर्दाखेरि त्यसमा तपाईँहरू जो प्रवासमा बसिराख्नु भएको छ, तपाईँहरूको चाहिँ जुन अनुभव छ, तपाईँहरूले चाहिँ बटुलेका अनुभवहरूलाई नेपाललाई चाहिँ यो प्रगतिको मार्गमा चाहिँ अगाडि बढाउनुको लागि के गर्नुपर्छ भन्ने चाहिँ पोजिटिभ त्यस्तो चाहिँ के छ त भन्दाखेरि सजेसन्सहरू तपाईँहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ दिनुहोस्। अब हामी चाहिँ यसमा नेपाललाई एउटा चाहिँ पोजिटिभ ट्रान्सफर्मेसनमा यो इकोनोमिक प्रस्पेरिटीतिर लग्नुको लागि नेपाली कङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र यति भन्दै तपाईँहरूले यो कार्यक्रम राखिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो प्रमुख।